नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनीका राष्ट्रपति फ्रयाङ्क वाल्टर स्टाइनमायर बीच जर्मनीको बर्लिन अवस्थित राष्ट्रपति भवनमा भेटवार्ता। न्यूनतम पारिश्रमिक निर्धारण समितिको आयोजनामा दमौलीमा श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको अवस्था र संशोधन विषयक अन्तर्क्रिया सम्पन्न। दमौलीमा कर परिपालना सम्बन्धी सचेतनामूलक कर शिक्षा कार्यक्रम गरियो। बजेटसँगै आएको नयाँ कर नीतिबारे उद्योगी व्यवसायीलाई जानकारी। र प्रतिनिधि सभाको बैठकमा सांसदहरूले आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारले ल्याएको बजेटमा विभेद भएको गुनासो। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनीका राष्ट्रपति फ्रयाङ्क वाल्टर स्टाइनमायर बीच जर्मनीको बर्लिन अवस्थित राष्ट्रपति भवनमा भेटवार्ता भएको छ। स्विजरल्याण्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा सहभागी भएर जर्मनी आएका राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपति स्टाइनमायर बीच बर्लिनमा सोमबार भेटवार्ता भएको हो। जर्मनीका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति पौडेल शनिबार राति जर्मनी आएका हुन्। सो भेटवार्ताका अवसरमा राष्ट्रपति पौडेलले नेपालले जर्मनीसँगको सम्बन्धलाई सदैव उच्च महत्व दिएको र बदलिदो विश्व परिवेशमा यो सम्बन्ध अझ घनिष्ठ हुने विश्वास व्यक्त गर्दै सोसियलिस्ट इन्टरनेसनल तथा प्रोग्रेसिभ एलायन्स जस्ता संस्थाहरू सामाजिक न्याय, मानव अधिकार, लोकतन्त्र, कानूनी राज्य तथा स्वतन्त्रता लगायतका लागि विश्व स्तरमा अझ क्रियाशील रहनुपर्छ भन्ने आफूलाई लागेको बताएका थिए। दिगो शान्ति, स्थायित्व र विकासको राष्ट्रिय आकांक्षा हासिल गर्न नेपाल तल्लीन रहेको छ। नेपालको शान्ति प्रक्रियामा जर्मनीबाट प्राप्त सहयोगका लागि धन्यवाद व्यक्त गर्दछु। नेपालको विकासको पथमा मित्र राष्ट्र जर्मनीको निरन्तर साथ र सहयोग रहनेमा हामी विश्वस्त छौं। राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका हुन्। यसैगरी विकासशील मुलुकलाई जलवायु परिवर्तनको प्रभावसँग जुझ्न जर्मनीले लस एन्ड ड्यामेज फन्डमा लागेको र सहयोग गर्ने प्रतिबद्धतालाई स्वागत गर्न चाहेको पनि बताएका थिए। नेपाल अधिकतम विकसित मुलुकबाट स्तरोन्नति हुन प्रयासरत रहेको र यसलाई समस्या रहित, दिगो तथा अपरिवर्तनीय बनाउन आवश्यक भएको उल्लेख गर्दै यसका लागि स्रोत साधन, प्रविधि लगानी तथा आर्थिक सहकार्यको आवश्यकता रहेको पनि बताएको पोखरेलले जानकारी दिए। बर्लिनको पर्खाल भत्कनु र नेपालमा प्रजातन्त्र पुनर्स्थापना हुनु एकै पटक परेको उल्लेख गर्दै आफूले त्यसबेला स्थानीय विकास मन्त्रीको रूपमा जर्मनीको भ्रमण गरेको स्मरण समेत गरेका थिए। उनले युक्रेनमा झुक्काएर पुर्याएका नेपालीलाई छुटाउन पहलका लागि पनि आग्रह गरे। उनले नेपाली एयरलाइन्सलाई युरोपेली संघको आकाशमा उडान गर्न लगाइएको प्रतिबन्ध हटाउन जर्मन सरकारको दह्रो सहयोगको आशा व्यक्त गरेको पनि पोखरेलले जानकारी दिए। सन् 1986 यता राष्ट्र प्रमुखको तहमा नेपालबाट जर्मनीमा भएको राष्ट्रपति पौडेलको यो पहिलो भ्रमण भएको बताइएको छ। प्रेस सल्लाहकार पोखरेलले जर्मनले राष्ट्रपति पौडेललाई यसपटकको भ्रमणमा खुलेर स्वागत गरेको र खुलेर सहयोग गर्ने वचन दिएको बताए। द्विपक्षीय भेटवार्ता अघि राष्ट्रपति पौडेललाई जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो। श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको अवस्था र ऐन संशोधन विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समिति काठमाडौँ नेपालको आयोजना एवं नेपाल पत्रकार महासंघ तनहुँ शाखाको समन्वयमा मंगलबार दमौलीमा कार्यक्रम गरिएको हो। नयाँ प्रविधिका कारण पनि पछिल्लो समय पत्रकारिता क्षेत्र धराशायी बनेको उनको भनाइ छ। त्यस्तै आवश्यकता भन्दा धेरै मिडिया सञ्चालन हुँदा समेत मिडिया सञ्चालन कठिन बनेको उनको बुझाइ छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष संगीता खड्काले समितिलाई कहिले खारेजी त कहिले न्यून बजेटका कारण सोचे अनुरूप काम गर्न नसकिएको बताइन्। न्यूनतम पारिश्रमिक बनाउने र नियुक्ति पत्र समेत नपाई काम गर्नुपर्ने कामलाई बोर्डले समाधान गर्ने अध्यक्ष खड्काको भनाइ छ।
व्यवस्थित रूपमा कार्यान्वयन हुन सकेका छैनन्। तर अब हामीले चाहिँ नि कतिपय हाम्रा यो मुख्य कुरो हामीले न्यूनतम पारिश्रमिक पाउने, नियमित रूपमा पाउने र त्यस पछाडि हाम्रो नियुक्ति पत्र हुनेसम्म पनि त्यो आधारभूत कुरा पनि भइरहेको छैन भनेपछि त्योभन्दा बाहेक यो अन्य सेवा सुविधाको कुरा त अझ परको कुरा बनेको छ। तर अब त्यो कुरालाई हामी सधैँ समस्या छ, यसलाई चाहिँ नि यो यस्तै हो भनेर बस्यो भने कहिले पनि समाधान हुँदैन। यसलाई समाधान गर्नको लागि चाहिँ नि बोर्डले म 2 वर्ष रहँदा पनि धेरै अब आफ्नो तहबाट त्यहाँ धेरै चाहिँ सङ्घर्षहरू, धेरै चाहिँ उहाँहरूमाझ यसको औचित्य, त्यस पछाडि यसले चाहिँ गर्न खोजेको, यसले यो सिफारिस अनुसार कार्यान्वयन हुँदाखेरि, पत्रकारका सेवा सुविधा कार्यान्वयन हुँदाखेरि पत्रकारले जसरी आफ्नो कन्टेन्टमा ध्यान दिन पाउने हो, जब यही पेसामा बाँचेर यही पेसाबाट हामी जीविकोपार्जन गर्न सक्यौँ भने मात्र राम्रो कन्टेन्ट आउने हो, राम्रो कन्टेन्ट बनाउन सक्यौँ भने मात्र देशको समग्र विकासमा पनि हामीले टेवा पुर्याउन सक्ने हो भन्ने हिसाबले हामीले धेरै बुझाउन आफ्नो ढङ्गले प्रयास गऱ्यौँ। तर धेरै बाधा अवरोधहरू यहाँहरू धेरैलाई त्यो कुरा थाहा पनि छ। कस्तो रह्यो भने समिति आफै त्यहाँ बसेर पनि स्ट्रगलकै फेजमा भयो। कहिले यो समितिलाई चाहिँ नि एकदमै यो के अरे खारेज भनेर भन्ने।
पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा उनले सरकारी संचार माध्यमले स्ट्रेन्जर रिपोर्टरको बहानामा श्रम शोषण गरेको बताए। न्यूनतम पारिश्रमिक निर्धारण समितिका बोर्ड सदस्य शान्ता अधिकारीले 30 वर्ष अगाडि बनेको ऐनमा टेकेर बस्नुपर्ने अवस्था आएको बताइन्। पछिल्लो समय पत्रकारिता क्षेत्रमा प्रविधिको कारण झनै समस्या बढेको अधिकारीको भनाइ थियो। प्रेस स्वतन्त्रता सेनानी एवं पत्रकार महासंघ तनहुँ शाखाका संस्थापक अध्यक्ष विश्वबन्धु भण्डारीले प्रिन्ट मिडिया हार्ड कपी लिएर हेर्ने क्रम निकै कम भएको बताए। डिजिटल माध्यमका कारण संचार माध्यमको अवस्था पछिल्लो समय झनै धराशायी बनेको भण्डारीको भनाइ थियो। नेपाल पत्रकार महासंघ तनहुँ शाखाका पूर्व अध्यक्ष ओमकार आचार्यले न्यूनतम पारिश्रमिक निर्धारण समिति गठन भएको लामो समयसम्म पनि पत्रकारको समस्या उस्तै रहेको बताए। कार्यक्रममा प्रेस युनियन तनहुँका निवर्तमान अध्यक्ष अमराज नहर्की, पत्रकार महासंघ गण्डकी प्रदेश सदस्य सानेबहादुर नेपाली, शङ्करराज नहर्की, रिपोर्टर्स क्लब गण्डकी प्रदेश अध्यक्ष मदन वाग्ले, प्रेस युनियन तनहुँका उपाध्यक्ष पूर्ण विके, सञ्चारिका समूह तनहुँकी अध्यक्ष सम्झना रसाइली, पत्रकार महासंघ तनहुँ शाखा कार्य समिति सदस्य विकास खनाल, श्रीहरि पौडेल लगायतले कार्यक्रममा जिज्ञासा राखेका थिए। उनीहरूले राखेको जिज्ञासाको अध्यक्ष खड्काले समाधान गरेकी थिइन्। नेपाल पत्रकार महासंघ तनहुँकी कोषाध्यक्ष विमला दुवाडीले स्वागत गरेको कार्यक्रमको सहजीकरण सचिव प्रताप राणाले गरेका थिए। व्यासनगरपालिकाको पुनः मतगणना गर्न उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा रिट दर्ता गरेका वैकुण्ठ न्यौपानेको रिट उप मंगलबार पनि सर्वोच्चमा सुनवाई हुन सकेन। सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउत र कुमार चुडालको इजलासमा पेशी तोकिएकोमा मंगलबार पनि हेर्न नभ्याइनेमा परेको हो। यसअघि 4 पटक उक्त पेशी हेर्न नभ्याइनेमा परेको थियो। न्यौपानेको रिट उप जेठ 27, 28, 29 र असार 2 गते पेशी रहेकोमा हेर्न नभ्याइनेमा परेको थियो। न्यौपानेले उच्च अदालतमै निवेदन दर्ता गरी सर्वोच्चमा रिट रहेकाले पुनः मतगणना रोक्न माग गरेका थिए। उच्चका रजिस्ट्रारले सर्वोच्चमा परेको मुद्दा किनारा नलागेसम्म मतगणना स्थगित गर्ने आदेश दिएका थिए। एपेन्डिक्सबाट थलिएकी म्याग्दे गाउँपालिका 1 बाने निवासी 16 वर्षीय सलिना गुरुङलाई आर्थिक सहयोग प्रदान गरिएको छ। उदय माविमा कक्षा 9 मा अध्ययनरत गुरुङलाई मंगलबार 12,000 सहयोग गरिएको हो। आर्थिक स्थिति एकदमै नाजुक भएका कारण घरमै थलेर बसेकी उनलाई व्यासनौ घर भई हाल साउदीमा रहेका दिलबहादुर गुरुङको तर्फबाट 10,000 र गलबहादुर गुरुङको तर्फबाट 2,000 प्रदान गरिएको छ। उक्त रकम मंगलबार पीडितको घरमै पुगेर हस्तान्तरण गरिएको छ। दमौलीमा उद्योगी व्यवसायीहरूसँग कर परिपालना सम्बन्धी सचेतनामूलक कर शिक्षा कार्यक्रम गरिएको छ। कार्यक्रममा आगामी आर्थिक वर्ष 2081-82 को बजेट बमोजिम आएको नयाँ कर नीति र कर छुट सम्बन्धी आम व्यवसायीहरूलाई जानकारी गराइएको हो। आन्तरिक राजस्व कार्यालय तनहुँको आयोजना तथा तनहुँ उद्योग वाणिज्य संघको सहकार्यमा भएको अन्तर्क्रियामा उद्योगी व्यवसायीहरूलाई नयाँ कर नीतिका बारेमा जानकारी गराइएको थियो। बजेटले ल्याएका कर सम्बन्धी नीति, वस्तुमा लाग्ने कर छुटको व्यवस्था जस्ता विषयमा वृहत रूपमा छलफल गरिएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तनहुँका खाद्य अनुसन्धान अधिकृत ज्योति आचार्य, पर्यटन तथा उद्योग कार्यालय तनहुँका कम्प्युटर अपरेटर रवि अधिकारी, आन्तरिक राजस्व कार्यालय तनहुँका नायब सुब्बा विश्वराज देवकोटाले कर सम्बन्धी विभिन्न विषयमा उद्योगी व्यवसायीहरूलाई जानकारी गराएका थिए। उनीहरूले उपभोक्ता संरक्षण ऐन 2075, वाणिज्य दर्ता आवश्यक पर्ने कागजातहरू, वाणिज्य दर्ता सम्बन्धी सचेतनामूलक र परिपालना सम्बन्धी कर शिक्षा कार्यक्रम कानुनी व्यवस्था विषयमा प्रशिक्षण दिएका थिए। आन्तरिक राजस्व कार्यालय तनहुँका प्रमुख डमरू प्रसाद पराजुलीले नयाँ बजेट सँगसँगै नयाँ कर नीति र कर छुट सम्बन्धमा आम व्यवसायीहरूलाई जानकारी गराउन कार्यक्रम राखिएको बताए। तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष वैकुण्ठ मिश्रले यस्ता कार्यक्रमले उद्योगी व्यवसायीहरूलाई नयाँ बजेट सँगसँगै नयाँ कर नीति, करमा दिएको छुटका सम्बन्धमा ज्ञान हासिल गर्न उद्योगी व्यापारीहरूलाई सहयोग पुग्ने बताए। कार्यक्रममा तनहुँ उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य देवकुमार श्रेष्ठ लगायतले यस्ता कार्यक्रमहरू सबै व्यवसायीहरूमा पुग्नुपर्ने बताए। उक्त अन्तर्क्रिया कार्यक्रममा सरोकारवाला निकायका उल्लेख्य व्यक्तिहरूको सहभागिता रहेको संघका कार्यकारी निर्देशक सीता गुरुङले बताइन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारले ल्याएको बजेटमा विभेद भएको गुनासो गरेका छन्। शक्ति र पहुँचका आधारमा बजेट विनियोजन हुँदा कुनै जिल्ला तथा निर्वाचन क्षेत्रमा अत्याधिक तर कुनै जिल्लामा आवश्यक योजना तथा कार्यक्रमका लागि समेत बजेट नपरेको धारणा सांसदहरूबाट आएको हो। विनियोजन विधेयक 2081 माथिको मन्त्रालय लगायत छलफलका क्रममा सांसदहरूले बजेटमाथिको विभेदको सन्तुलित विकास हुन नसक्ने बताए। साथै उनीहरूले मुलुकको परराष्ट्र नीतिको प्रभावकारी कार्यान्वयन गर्दै कूटनीतिक सम्बन्धलाई प्रगाढ तुल्याइनुपर्नेमा जोड दिए। सांसद अर्जुन नरसिंह केसीले बजेटमाथिको क्षेत्रगत विभेदले सन्तुलित विकास हुन नसक्ने धारणा राखे। उनले सिंगो प्रदेशको तुलनामा एउटा जिल्लामा बजेट विनियोजन हुनु अत्यन्त दुखद विषय भएको बताएका थिए। पक्षपाती ढंगले बजेट विनियोजन गरिनुहुन्न। यो खालको पक्षपात र असन्तुलित विनियोजनले आम जनतामा असन्तुष्टि बढ्छ। त्यसैले मुलुक र जनताको समान हितलाई ध्यान दिएर बजेट केन्द्रित गरिनुपर्छ, सांसद केसीले भने। सांसद रघुजी पन्तले बजेटमा विभेद हुन नहुने धारणा राखे। म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विषयमा धेरै टिप्पणी गर्न चाहन्न। सत्ता र प्रतिपक्षी सांसदले धेरै कुरा गरिसक्नु भएको छ। मन्त्री एउटा निर्वाचन क्षेत्र र एउटा जिल्लाको मात्रै हुँदैन, सिंगो देशको हुन्छ। सांसद अमनलाल मोदीले देशको वितरण प्रणालीमा भिन्नता रहेकाले क्षेत्रगत विभेद भइरहेको भन्दै संहिताको मर्म र भावना अनुरूप बजेट सन्तुलित र समान हुनुपर्ने धारणा राखे। सांसद सन्तोष परियारले बजेट निर्माणको परम्परालाई तोड्दै राष्ट्रिय सहमतिका साथ बजेट निर्माण सम्बन्धी कार्यविधि ल्याइनुपर्ने खाँचो औल्याए। सबै निर्वाचन क्षेत्रमा न्यूनतम बजेट विनियोजन गर्ने विधि र पद्धतिको विकास गर्न सके बजेटमाथि टीका टिप्पणी नआउने उनको भनाइ थियो। सांसद परियारले कर्णालीको विकास र जनजीवनलाई सहज बनाउन बजेटले प्राथमिकता दिनुपर्नेमा जोड दिए। सांसद प्रेमबहादुर आलेले बजेटमाथिको छलफलमा सांसदहरू क्षेत्रगत रूपमा मात्रै केन्द्रित भएको र अन्य जिल्लाको विषयलाई व्यवस्था गरिएको बताए। उनले डोटी जिल्लाका आयोजनालाई पटक पटक ताकेता गर्दा पनि बजेट नपरेको भनी गुनासो राखे। सांसद रञ्जुकुमारी झाले गृह मन्त्रालयले निर्माण गरेको कारागार व्यवस्थापनको कार्ययोजना मध्य प्रदेशका जिल्लालाई नसमेटिएको गुनासो गरिन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनीका राष्ट्रपति फ्रयाङ्क वाल्टर स्टाइनमायर बीच जर्मनीको बर्लिन अवस्थित राष्ट्रपति भवनमा भेटवार्ता। न्यूनतम पारिश्रमिक निर्धारण समितिको आयोजनामा दमौलीमा श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको अवस्था र संशोधन विषयक अन्तर्क्रिया सम्पन्न। दमौलीमा कर परिपालना सम्बन्धी सचेतनामूलक कर शिक्षा कार्यक्रम गरियो। बजेटसँगै आएको नयाँ कर नीतिबारे उद्योगी व्यवसायीलाई जानकारी। र प्रतिनिधि सभाको बैठकमा सांसदहरूले आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारले ल्याएको बजेटमा विभेद भएको गुनासो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।